नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधिमण्डलले प्रदेश नम्बर 6 का मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई भेटी व्यवसायीहरूका समसामयिक समस्या र समाधानका विषयमा जानकारी गराएको छ। महासंघ अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको प्रतिनिधिमण्डलले निर्माण व्यवसायी मैत्री ऐन नियम बनाउनका लागि पहल गरिदिन मुख्यमन्त्री शाहीलाई आग्रह गरेको हो। भेटमा मुख्यमन्त्री शाहीले व्यवसायीका समस्या समाधान गर्न आफू लागि पर्ने बताउनुभयो।
अब हामी के गर्छौँ भन्नुहुन्छ भने नि, यहाँ हामीले सबभन्दा पहिले कानुनी व्यवस्था चाहिँ आवश्यक छ। त्यसैले अब तपाईँहरूको सुझाव के चाहियो भन्नुहुन्छ भने अब बन्ने कानुन सङ्घीय र प्रादेशिक स्थानीय तहमा बन्ने कानुनमा निर्माण व्यवसाय सम्बन्धी ऐन यस्तो हुनुपर्छ भनेर तपाईँहरूले सुझाव दिनु पऱ्यो क्या। अब तयारी गर्नुहोस् तपाईँहरूले, यो हुनु पऱ्यो है, अब यस्तो बनाइनु पऱ्यो हाम्रो लागि, यो बनायो भने हामी यसरी काम गर्न सक्छौँ होइन भनेर तपाईँहरूले चाहिँ तयार पार्ने के। त्यसपछि अनि हामी छलफल गर्छौँ होइन। त्यसपछि हामीले यो मुलुकको हितका लागि, यो देशका हितका लागि कस्तो प्रकारको चाहिँ कानुन बनाउँदाखेरिमा हित हुन्छ, यो देशको हित भयो भने तपाईँ हामी सबैको हित भयो। हामीले त यही बुझ्नु पऱ्यो कि भने यदि यो मुलुकको चाहिँ हित भएन भने तपाईँ हाम्रो कसैको पनि हित छैन।
महासंघ प्रतिनिधि मण्डलमा अध्यक्ष श्रेष्ठसँगै महासंघका महासचिव रामशरण देउजा, उपमहासचिव विष्णु बुढाथोकी, कोषाध्यक्ष रोशन दाहाल, सहकोषाध्यक्ष नरहरि थपलिया, कार्यसमिति सदस्यहरू दीपक गौतम, रत्नबहादुर खड्का, तारासिंह कठायत लगायतको सहभागिता रहेको थियो।